नमस्ते, आज मैले तपाईहरु समक्ष नासु तेस्रो पत्रको 1.12 मा समेटिएको कार्यालय निरीक्षण र अनुगमन सम्बन्धी विषयको पहिलो भागको भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्नेछ। यसलाई पहिलो पार्ट भन्नुको कारण चाहिँ यसमा कार्यालय निरीक्षण सम्बन्धी विषयलाई मात्रै समेटिएको छ। यो कार्यालय निरीक्षणको बारेमा छलफल गर्नुभन्दा अगाडि यो निरीक्षण भन्ने शब्दको शाब्दिक अर्थलाई हेरौँ। निरीक्षण भन्नाले कुनै पनि काम ठिकसँग भए नभएको जाँचबुझ गर्ने काम, हेरचाह, रेखदेख अथवा जाँच कसरी भइरहेको छ भन्ने बुझ्ने काम भन्ने चाहिँ यो निरीक्षण भन्ने शब्दले बताउँछ। अब त्यसो हो भने यो निरीक्षणको परिभाषा दिनुपर्दा कर्मचारीहरूको कार्य सम्पादनमा कर्मचारीले गरिरहेको काममा निरन्तर सुधार ल्याउनका लागि मार्गदर्शन दिने वा सहयोग पुर्याउने कार्य प्रक्रिया चाहिँ निरीक्षण हो। त्यसलाई कसरी गर्दा राम्रो हुन्छ, कसरी सुधार गर्ने भन्ने मार्गदर्शन दिने, सहयोग पुर्याउने काम चाहिँ निरीक्षण हो। यस्तो किसिमको निरीक्षण चाहिँ आदेशात्मक भन्दा तिमीले यसो यसो गर, यसो गर्नुपर्छ भन्नुभन्दा पनि सौहार्दपूर्ण रूपमा निरीक्षणात्मक भ्रमण गरेर त्यहाँको यथार्थ वस्तुस्थिति हेरेर कर्मचारीहरूको ज्ञान सिप बढाउने अवसरको रूपमा लिइन्छ। दोहोरो कुराकानी गर्ने, सञ्चार गर्ने, छलफल गर्ने, कर्मचारी सेवाग्राहीहरूका कुरा सुन्ने र ती सबै सुनिसकेपछि कुनै समस्या छ भने त्यसलाई कसरी समाधान गर्न सकिन्छ सहजीकरण गर्ने अथवा प्रोत्साहन गर्ने काम चाहिँ निरीक्षणमा गरिन्छ। अब यो कार्यालय निरीक्षणलाई परिभाषा गर्ने हो भने कसरी गर्न सकिन्छ भन्दा कुनै पनि कार्यालयले आफूले सम्पादन गर्नुपर्ने कामहरू विधिसम्मत रूपमा गरिरहेको छ कि छैन भनेर हेर्ने वा जाँच गर्ने कार्य कार्यालय निरीक्षण हो। कार्यालय भन्ने बित्तिकै विभिन्न किसिमका क्रियाकलापहरू कार्यालयसँग जोडिन्छन्। त्यस्ता क्रियाकलापहरू आफूले गर्नुपर्ने कामहरू तोकिएको ऐन कानुन नीति नियम अनुसार गरिरहेको छ कि छैन भनेर हेर्ने जाँच गर्ने काम चाहिँ कार्यालय निरीक्षण हो। यसरी कार्यालयले गर्ने कामहरू, कार्यालय भन्ने बित्तिकै त्यसले एउटा निश्चित उद्देश्य लक्ष्य हासिल गर्नका लागि तोकिएको हुन्छ र त्यस्तो लक्ष्य उद्देश्य हासिल गर्न गरिने क्रियाकलापहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ ऐन, नियम, कार्यविधि, निर्देशिका, आदेश अथवा परिपत्रहरूका माध्यमबाट निर्धारण गरिएको हुन्छ। यो काम यसरी यसरी गर्ने, यो यो पदाधिकारीहरू संलग्न भएर गर्ने भन्ने कुराहरू ऐन कानुनहरूले निर्धारण गरेको हुन्छ। कार्यालय निरीक्षण गर्दा त्यहाँका कर्मचारीहरूसँग अन्तर्क्रिया अनिवार्य हुन्छ। दोहोरो सञ्चारको कुरा अघि हामीले गऱ्यौँ, त्यो भनेको कर्मचारीहरूको पनि कुरा सुन्ने, आफ्नो पनि कुरा राख्ने, कुनै जिज्ञासा छ भने उनीहरूले पनि राख्छन्, आफूसँग पनि कुनै निरीक्षकसँग पनि कुनै जिज्ञासा छ भने निरीक्षकले पनि राख्न सक्ने भयो। यसरी अन्तर्क्रियाको माध्यमबाट त्यहाँको वस्तुस्थिति यथार्थ रूपमा बुझ्ने काम हुन्छ। यसले कार्य सम्पादन गर्दा आइपरेका समस्या तथा बाधाहरू, के कस्ता समस्याहरू छन्, बाधाहरू छन् काम गर्दा, कर्मचारीहरूले काम गर्दा, तिनीहरू चाहिँ समयमा नै पहिचान गरेर के कसरी समाधान गर्न सकिन्छ भन्ने समाधानका उपायहरू अवलम्बन गर्ने कार्य सम्पादनलाई प्रभावकारी बनाउने काम गर्छ। प्रभावकारी रूपमा समस्याहरू समाधान भइसकेपछि प्रभावकारी रूपमा कार्य सम्पादन गर्न कार्यालय निरीक्षणले सहयोग गर्छ। अब यो कार्यालय निरीक्षणको उद्देश्यको कुरा गर्नुपर्दा कार्यालय वा सङ्गठनको उद्देश्य हासिल गर्न सहयोग पुर्याउनु यसको उद्देश्य हो। कार्यालय वा सङ्गठन खोल्नुको एउटा निश्चित उद्देश्य हुन्छ। सेवाग्राहीहरूलाई निश्चित किसिमको सेवा उपलब्ध गराउने, जस्तै जिल्ला प्रशासनबाट विभिन्न किसिमका नागरिकसँग सम्बन्धित सेवाहरू उपलब्ध गराइन्छ। यसरी त्यस्तो किसिमको उद्देश्य हासिल गर्न सहयोग पुर्याउनु चाहिँ कार्यालय निरीक्षणको उद्देश्य हो। कार्यालयले गर्ने काम, कार्य सम्पादन चाहिँ गुणस्तरीय छ कि छैन त्यो सुनिश्चित गर्नु यसको अर्को उद्देश्य हो। त्यस्तो काम गुणस्तरीय रूपमा सेवाग्राहीको अपेक्षा अनुसार प्रभावकारी रूपमा गरिनुपर्छ, त्यो सुनिश्चित गर्नु यसको अर्को उद्देश्य हो। कार्यालय सञ्चालनका बखत विभिन्न किसिमका खर्चहरू भइरहेका हुन्छन्। त्यस्ता खर्चहरू अनावश्यक रूपमा भइरहेका छन् भने त्यसलाई कटौती गरिनुपर्छ, किनभने स्रोत साधन भनेको जहिले पनि सीमित हुन्छ।
त्यसकारण यसको सदुपयोग गरिनुपर्छ र यसरी कार्यालयमा हुने अनावश्यक खर्च कटौती गरी स्रोत साधनको सदुपयोगमा वृद्धि गर्नु पनि कार्यालय निरीक्षणको अर्को उद्देश्य हो। कार्यालयमा विभिन्न किसिमका स्टेक होल्डरहरू हुन्छन्, सरोकारवालाहरू, कर्मचारीहरू हुन्छन्। कर्मचारीहरू पनि विभिन्न हायरार्कीमा हुन्छन्, हैन, विभिन्न पदमा हुन्छन्। अब तिनीहरूलाई जिम्मेवारपूर्वक काम गर्ने बनाउनु पर्ने हुन्छ। सेवाग्राहीहरूका कामहरू जिम्मेवारपूर्वक सम्पादन गर्ने बनाउनु पर्छ र उत्तरदायी पनि बनाउनु पर्छ। त्यसको लागि पनि कार्यालय निरीक्षण चाहिन्छ। त्यस्तै यसको अर्को उद्देश्य सेवा प्रवाहलाई प्रभावकारी बनाउनु, साथै गुनासो सम्बोधन गर्नु। सेवा प्रवाहका बखत सेवाग्राहीहरूका विभिन्न किसिमका गुनासोहरू हुन सक्छन्। तिनीहरूको सम्बोधन कसरी भइरहेको छ त्यो हेरेर गुनासो सम्बोधनलाई प्रभावकारी बनाउनु पनि यसको अर्को उद्देश्य हो। कार्यालयको कार्य वातावरणमा सुधार ल्याई सुशासन कायम गर्नु। सुशासन त अहिलेको महत्त्वपूर्ण एजेन्डा नै भयो। सुशासन स्थापित गर्नका लागि पनि कार्यालय निरीक्षण गरिनुपर्छ। सम्भावित त्रुटिलाई समयमा नै सच्याउन सहयोग गर्नु पनि यसको अर्को उद्देश्य हो। अब यसपछि कार्यालय निरीक्षणको कार्यहरू के के हुन्छ त भन्दा यसमा चाहिँ कार्यालयको कार्य वातावरणको बारेमा जानकारी लिने काम हुन्छ। त्यहाँको अवस्था कस्तो छ, कर्मचारीहरू बिचको सम्बन्ध कस्तो छ, सेवाग्राहीहरूको उपस्थिति कस्तो छ, यी कुराहरूको बारेमा जानकारी लिने काम हुन्छ। काम कसरी भइरहेको छ, कार्य सम्पादन कसरी भइरहेको छ, केही कर्मचारीहरू काम गर्ने केही काम नगर्ने अवस्था छ कि, कार्यालय प्रमुखले कसरी कामको वितरण गरेको छ, के कस्तो प्रक्रिया अवलम्बन गरेर काम गर्ने गरिएको छ, यी कुराहरू बुझ्ने काम हुन्छ। त्यहाँका कर्मचारीहरू कतिको उत्प्रेरित भएर काम गरेका छन्, उनीहरूको उत्प्रेरणाको अवस्था कस्तो छ, काम कर्तव्य कस्तो छ, जिम्मेवारी कसरी दिएको छ, यो बुझ्ने काम हुन्छ। सेवाग्राहीहरूका पनि विभिन्न किसिमका पिर मर्का र गुनासोहरू हुन सक्छन् सेवा लिने बखत, हैन, त्यो सुन्ने काम हुन्छ। त्यस्तै कानुनको पालनाको अवस्था कस्तो छ, कानुनमा बाँधिएर कर्मचारीहरूले काम गर्नुपर्ने हुन्छ, त्यो कानुनको पालनाको अवस्था कस्तो छ। त्यस्तै तत्काल देखिएका समस्या समाधानका लागि सल्लाह सुझाव र समाधानका लागि तालुक निकायलाई जानकारी गराउने काम गर्नुपर्ने हुन्छ। अब यो कार्यालय निरीक्षणको महत्त्वको कुरा गर्नुपर्दा सम्पादित कार्यको जानकारी लिई सोको प्रभावकारिताको परीक्षण गर्न यो महत्त्वपूर्ण छ। के कस्तो काम भइरहेको छ, के के भइरहेको छ र तिनीहरूको प्रभावकारिता कस्तो छ त भन्ने जान्न थाहा पाउनको लागि यो महत्त्वपूर्ण छ। कार्यालयमा विभिन्न किसिमका जिन्सी सामग्रीहरू दिएको हुन्छ, तिनीहरूको उपयोग कस्तो छ, तिनीहरूको अभिलेखीकरण कसरी गरिएको छ, त्यसको जानकारी लिनको लागि पनि कार्यालय निरीक्षण महत्त्वपूर्ण छ। समस्याहरूको समयमा नै अन the spot त्यहीँ गएर कार्यालयमै गएर पहिचान गर्ने र पहिचान गरिसकेपछि तत्काल समाधान खोज्नका लागि पनि यो महत्त्वपूर्ण छ। कार्यालयमा गरिने क्रियाकलापहरूलाई लक्ष्यपरक बनाउन, कार्यालयलाई एउटा निश्चित उद्देश्य लक्ष्य दिएको हुन्छ, तोकिएको हुन्छ। अब कार्यालयले गर्ने कामहरू त्यो लक्ष्य उद्देश्य अनुरूप भएनन् भने कार्यालयको लक्ष्य उद्देश्य हासिल हुन सक्दैन। त्यसकारण कार्यालयमा गरिने क्रियाकलापहरूलाई लक्ष्यपरक बनाउन पनि यो महत्त्वपूर्ण छ। त्यस्तै कार्यालयलाई दिएका स्रोत साधनहरू कार्य सम्पादन उन्मुख बनाउन, कार्य सम्पादन गर्नका लागि कार्यालयमा कुनै काम गर्नका लागि स्रोत साधन दिएको हुन्छ, त्यस्तो स्रोत साधन साँच्चै त्यस्तै कार्य सम्पादन गर्नमा प्रयोग भइरहेको छ कि छैन त्यो हेरेर कार्य सम्पादन उन्मुख गराउन कार्यालय निरीक्षण महत्त्वपूर्ण छ। नीति निर्माण र कार्यान्वयनबीच समन्वय कायम गर्न, विशेष गरेर नीति निर्माण माथिल्लो तहमा हुन्छ, कार्यान्वयन तल्लो तहका कार्यालयहरू गरिरहेका हुन्छन्। बनाइएको नीति र कार्यान्वयनमा लगिसकेपछि के कस्तो अवस्था छ त, साँच्चै त्यो प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ कि अथवा कार्यान्वयन गर्दाका बखत विभिन्न कठिनाइ आएका छन् कि, त्यो हेर्नका लागि पनि कार्यालय निरीक्षण आवश्यक छ। यो महत्त्वपूर्ण छ, बनेको नीति र कार्यान्वयनको अवस्था कस्तो छ भन्ने हेर्नका लागि। नीति तथा कार्यक्रम कार्यान्वयनमा सुधार गरी गुणस्तर वृद्धि गर्न, त्यसलाई चाहिँ गुणस्तरीय बनाउनका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गुणस्तरीय बनाउनका लागि पनि यो महत्त्वपूर्ण छ। कार्यालयको आन्तरिक लेखा परीक्षण अवस्था थाहा पाई समयमा नै गल्ती तथा त्रुटि पत्ता लगाई सुधार गर्न पनि यो महत्त्वपूर्ण छ।
अब कार्यालय निरीक्षण सम्बन्धी नेपालमा के के कानुनी व्यवस्था छ भन्ने मोटामोटी ऐन तथा अन्य व्यवस्थाहरूको लिस्ट मैले राखेको छु। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075, निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 2050, प्रदेशहरूका ऐन नियम तथा अनुगमन दिग्दर्शनहरू कानुनी व्यवस्थाका रूपमा रहेका छन्। यसबाहेक संस्थागत व्यवस्थाहरूमा सङ्घमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ, विभिन्न विषयगत मन्त्रालयहरू रहेका छन्, महालेखा परीक्षकको कार्यालय, महालेखा निरीक्षकको कार्यालय, राष्ट्रिय योजना आयोग, केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति, प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समिति, जिल्ला स्तरीय अनुगमन तथा मूल्याङ्कन समिति, पालिका स्तरीय अनुगमन समिति। यसबाहेक सातैवटा प्रदेशहरूमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ, प्रदेशका विषयगत मन्त्रालयहरू रहेका छन्, तिनीहरूले पनि कार्यालय निरीक्षणको काम गरिरहेका हुन्छन्। अब यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 मा भएका मुख्य व्यवस्थाहरू। दफा 13, दफा 13 भनेको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 13 हो। दफा 13 मा कार्यालय प्रमुखको जिम्मेवारीको व्यवस्था गरिएको छ। यसमा चाहिँ प्रचलित कानुनमा अहिले भइरहेको कानुनहरूमा उल्लेख भएको काम कर्तव्य र अधिकारका अतिरिक्त कार्यालय प्रमुखले के गर्नुपर्छ भन्छ भने आफू बहाल रहेको अथवा आफू रहेको कार्यालयको व्यवस्थापन, दैनिक कार्य सञ्चालन, सो कार्यालयमा कार्यरत कर्मचारीको सुपरिवेक्षण तथा नियन्त्रण गर्ने काम कार्यालय प्रमुखले गर्नुपर्छ भन्छ। त्यस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 40 मा कार्यालयको निरीक्षण गर्नुपर्ने भन्ने व्यवस्था छ। यसमा चाहिँ सचिवले आफ्नो मन्त्रालय मातहतको विभाग, परियोजना तथा कार्यालयको मन्त्रालय मार्फत विभिन्न किसिमका विभागहरू हुन सक्छन्, हुन्छन्। त्यस्तै विभिन्न किसिमका परियोजना सञ्चालन भएका हुन सक्छन् र त्यहाँ कार्यालयहरू हुन सक्छन्, तिनीहरूको कार्यालय निरीक्षण सचिवले गर्ने र विभागीय प्रमुख तथा कार्यालय प्रमुखले आफू र आफ्नो मातहतका कार्यालयको तथा परियोजनाको हरेक आर्थिक वर्षमा कम्तीमा एकपटक आफैले वा आफूले खटाएको अख्तियारी दिएको कर्मचारीद्वारा अनिवार्य निरीक्षण गर्नु गराउनु पर्ने भन्ने व्यवस्था छ। त्यस्तै प्रमुख जिल्ला अधिकारी सिडिओले जिल्लामा रहेका अदालत र रक्षा सम्बन्धी निकाय बाहेक अन्य सरकारी कार्यालयहरूको र विकास आयोजनाको वर्षमा कम्तीमा एकपटक निरीक्षण गर्नुपर्ने भन्ने व्यवस्था छ। नियम 41 मा निरीक्षण सम्बन्धी कार्यविधि र कारबाहीको कुरा गरिएको छ। यसमा चाहिँ निरीक्षण गर्ने अधिकारीले निरीक्षणका बखत देखिएका विषयहरूमा तत्काल आवश्यक निर्देशन दिनुपर्ने विषय भए त्यस्तो निर्देशन दिने। तत्काल चाहिँ निर्देशन दिनुपर्ने कुनै समस्या छ अथवा कुनै विषय छ भने त्यहाँ तत्काल निर्देशन दिने निरीक्षकले। त्यस्तै निरीक्षण गर्ने अधिकारीले निरीक्षण प्रतिवेदन निरीक्षण गरिएको निकायको तालुक कार्यालयमा पठाउनु पर्ने भनेको आफूभन्दा माथिल्लो कार्यालयलाई पनि निरीक्षण गरिसकेपछि त्यसको प्रतिवेदन दिने। निरीक्षण गर्दा कुनै अनियमितता देखिएमा त्यस्तो अनियमितता हटाई नियमित गर्न निरीक्षण अधिकारीले सम्बन्धित कार्यालय कर्मचारीलाई मनासिब माफीको मौका दिन सक्ने। कार्यालय निरीक्षणका बखत निरीक्षकले कुनै पनि किसिमको समस्या देख्यो, त्यहाँ चाहिँ कर्मचारीहरूले कुनै किसिमको कैफियत अथवा त्रुटि गरेको थाहा पायो भने त्यसको सफाइको लागि मनासिब माफीको मौका दिन पर्छ भन्छ यो नियमले। त्यस्तै नियम 42 मा अन्य निकायद्वारा निरीक्षण हुन सक्ने भन्ने छ। यस नियमावली बमोजिम निरीक्षण भयो नभएको सम्बन्धमा बुझ्न र यस नियमावली बमोजिम हुनुपर्ने निरीक्षण हुन नसकेमा वा त्यस्तो कार्यालयको निरीक्षण नेपाल सरकारको निर्देशन अनुसार अन्य कुनै निकायमा गर्न गराउन सकिने। योभन्दा अगाडि जुन निरीक्षणको व्यवस्था गरेको छ, मन्त्रालयको सचिवले मातहतको विभाग, कार्यालय, विकास आयोजनाको भनेर जुन ढङ्गले गरेको छ त्यो हुन सकेन भने फरक तरिकाले पनि निरीक्षण गर्ने भन्ने व्यवस्था यसले गर्छ। त्यस्तै विभागीय कारबाही हुन सक्ने भन्ने नियम 44 मा व्यवस्था छ। यस नियमावली बमोजिम समयमा कार्य फर्चुट नगरेको निरीक्षण गर्नुपर्ने अधिकारीले कार्यालय निरीक्षण गरेको नपाइएमा त्यसरी निरीक्षण गर्नुपर्ने जिम्मेवारी भएको अधिकारीले कारवाही गर्न सकिने। कार्यालय निरीक्षणको लागि जसलाई जिम्मेवारी तोकिएको छ कम्तीमा वर्षमा एकपटक गर्नुपर्ने भन्ने जुन प्रावधान अगाडि हामीले हेऱ्यौँ त्यो अनुसार कार्यालय निरीक्षण गरेन भने विभागीय कारवाही हुन सक्ने भन्ने व्यवस्था नियम 44 मा छ। अब निरीक्षण गर्न जाँदा कार्यालय निरीक्षणका बखत निरीक्षकले के के कुराहरू हेर्न पर्छ, के के जानकारी लिन पर्छ भन्ने मैले राखेको छु। त्यहाँको साङ्गठनिक संरचना कस्तो छ, कुनै कार्यालयको, विभागको अथवा परियोजनाको साङ्गठनिक संरचना कस्तो छ, महाशाखा, शाखा, फाँट कसरी छुट्याइएको छ, त्यसपछि काम सम्पन्न गर्न, काम गर्नका लागि के कसरी जिम्मेवारी दिएको छ त्यो कुरा हेर्नुपर्छ भन्छ। सङ्गठनको उद्देश्य पुरा गर्न विद्यमान सङ्गठनात्मक स्वरूप शाखा, फाँट अथवा महाशाखाहरू जसरी छुट्याएको छ त्यो उपयुक्त छ कि छैन, त्यसले सङ्गठनको उद्देश्य हासिल गर्न सहयोग पुर्याइरहेको छ कि छैन, अथवा कम्ती छ, बढी छ, के छ त्यो हेर्न पर्छ भन्छ। त्यहाँ चाहिँ कुनै दरबन्दी रिक्त छ भने त्यसको पदपूर्ति प्रक्रिया अगाडि बढाएको छ कि छैन, लेखेर पठाउन पर्ने छ भने लेखेर पठाएको छ कि, आफैले भर्ना छनौट गर्ने भने त्यो प्रक्रिया अगाडि बढाएको छ कि छैन, त्यो कुराहरू हेरिन पर्छ भन्छ। कार्यालय प्रमुख अथवा विभागीय प्रमुखले आफू मातहतका कर्मचारीहरूलाई अधिकार प्रत्यार्जन गरेको छ कि छैन, अधिकार आफैले राखेको छ कि तलकाहरूलाई पनि अधिकार दिएको छ, त्यो कुरा हेरिन पर्छ भन्छ। त्यस्तै कार्यालयले फर्चुट गर्नुपर्ने कामहरू निश्चित समयमा सम्पन्न हुने गरेका छन् कि छैनन्, एउटा निश्चित समयावधिभित्र काम सम्पन्न गर्न पर्ने हुन्छ, त्यस्तो भइरहेको छ कि छैन, कर्मचारीले ढिलाइ गरिरहेका छन् कि अथवा कुनै प्रक्रियागत कुरा उठाएर रोकिराखेका छन् कि कामहरू, ती कुराहरू हेरिन पर्छ भन्छ। प्रचलित कानुन तथा नेपाल सरकारबाट समय समयमा भएका आदेश तथा निर्देशनहरूको कार्यान्वयन यथासमयमा भएको छ कि छैन, त्यो कुराहरूको जानकारी लिन पर्छ भन्छ। त्यहाँ सिर्जना भएका विभिन्न किसिमका अभिलेखहरू हुन्छन्, ती अभिलेखहरू यथोचित रूपमा उपयुक्त तरिकाले राखिएको छ कि छैन त्यो हेर्न पर्छ भन्छ। त्यस्तै सरकारी सम्पत्तिको दुरुस्त तौरले आम्दानी बाँच्ने श्रेष्ठ राख्ने काम भएको छ कि छैन, आर्थिक लेखा नियमअनुसार राखिएको छ कि छैन, हैन, जिन्सी निरीक्षणको कुरा, कार्यक्रमहरू कार्यालय विभागहरूले कार्यक्रमहरू निश्चित तरिका र गतिमा कार्यान्वयन गरिरहेका छन् कि छैनन्, उजुरी पेटिका राखेको छ कि छैन, नियमित स्टाफ मिटिङ कर्मचारीहरूबीच राख्ने गरिएको छ कि छैन, बरबुजारत गर्ने चलन छ कि छैन, अघिल्लो पटकको निरीक्षणमा देखेका त्रुटिहरू सच्याउने सुधार गर्ने काम गरिएको छ कि छैन। मोटामोटी यी कुराहरू चाहिँ निरीक्षणमा जाने निरीक्षकले कार्यालय, विभाग अथवा परियोजनाहरूमा हेर्न पर्ने हुन्छ। हस् त, धन्यवाद। तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न सक्नुहुन्छ। आउने दिनहरूमा थप यस्तै किसिमका पाठ्यक्रममा आधारित भिडियोहरू म पोस्ट गर्दै जानेछु। नमस्ते।